महानुभावहरू, मैले अलिक छोटो गरी कार्यक्रम बनाएको छु र कार्यक्रमको मोडालिटी अलिकति फरक पनि हुनसक्छ। हामीसँग प्रमुखको लागि योगदान गर्ने विभिन्न सङ्घ संस्थाहरूको विशिष्ट व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको कार्यक्रमलाई अगाडि बढाउँदै उहाँहरूलाई सम्मान गर्न गइरहेको छु। हामीमा उपस्थिति भएको छ, उहाँलाई स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
मुख्यमन्त्री आउनुभएको छ। माइकल।
मैले यो सम्मानको क्रमलाई निरन्तरता दिँदै हामी कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कार्कीज्यूको उपस्थिति भइसकेको छ। उहाँलाई ससम्मान डाइसमा विशिष्ट अतिथिको आसन गर्न चाहन्छु। आदरणीय मुख्यमन्त्रीज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र म पुनः मैले फेरि धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, मैले सबै विशिष्ट व्यक्तित्वहरूको नाम मैले भन्न सकिनँ भने पनि सङ्गमबाट प्रमुख ज्यूको प्रतिनिधिज्यूहरूको उपस्थित भएको छ, उहाँलाई स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। प्रतिभा निकेतनबाट प्रतिनिधिज्यूको उपस्थित भएको छ, उहाँलाई स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। नेसनल आइपिपी पूर्व अध्यक्षलाई देखिरहेको छु, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु, स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। हुने पार्टीका प्रमुख जिल्ला क्षेत्रलाई नेतृत्व गर्ने विभिन्न जिम्मेवारीमा रहनुहुने आदरणीय व्यक्तित्वहरूलाई पनि म सम्मान व्यक्त गर्न र त्यहाँ भएका अनुभूतिहरू नजिकैबाट सुन्न पाइने भनेर म उत्सुक पनि भएँ र यो किताबलाई नजिकबाट अध्ययन गर्ने मलाई अवसर थोरै समय मिले पनि मैले त्यो किताबमा हेर्दै गर्दा थुप्रै कुराहरू अनुभूत गरेको छु र यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीमा आजको यस कार्यक्रमका प्रमुख अतिथिको उपस्थिति भइसकेको छ, उहाँलाई सम्मान जनाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। नेकपा एमालेका केन्द्रीय अध्यक्ष, नेपाल सरकारका पूर्व प्रधानमन्त्री सम्माननीय माननीय केपी शर्मा ओलीज्यूको उपस्थिति भइसकेको छ। उहाँलाई ससम्मान प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र म सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः म यो प्रमुख अतिथिज्यूको आसन ग्रहण सँगसँगै राष्ट्रिय गान प्रारम्भ हुने कुरा जानकारी गराउँदै राष्ट्रगानमा सरिक भइदिनको लागि म अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र आसन ग्रहण सँगसँगै राष्ट्रगान प्रस्तुत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
र हामीमा प्रमुख अतिथिज्यू उपस्थित भइरहेका छौँ। पुस्तक विमोचन गर्ने भनेर हामीले कार्यक्रम राखे पनि थुप्रै यो पुस्तक विमोचनबाट थुप्रै थुप्रै कुराहरू हामीले अनुभूत गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
यता साइडमा बस्नु है। तपाईँहरू अलिक पछाडि जानु, अस्ति जानु, अझ पछाडि जानु हो।
मेरो अनुभूति पुस्तक हामी दमकवासी एकदमै गौरवान्वित छौँ। हाम्रो ठाउँबाट यो पुस्तक सार्वजनिक भइरहेको छ।